मलाई सम्झी मानिसै गर्यो अचेलका कुरा, मलाई सम्झी मानिसै गर्यो अचेलका कुरा। म आज काग भइसके नसोध बेलका कुरा, म आज काग भइसके नसोध बेलका कुरा। सकेन मार्न बाणले मुसो समेत एउटा, सकेन मार्न बाणले मुसो समेत एउटा, परन्तु श्रीमतीसँग गर्यो बँदेलका कुरा। म आज काग भइसके नसोध बेलका कुरा। यता ठुसुक्क एउटा उता ठुसुक्क एउटा, यता ठुसुक्क एउटा उता ठुसुक्क एउटा, छौ मुसुक्क माझमा कहाँ छ मेलका कुरा। म आज काग भइसके नसोध बेलका कुरा। यहीँ छँदा त बाउको परेन सातु पेटमा, यहीँ छँदा त बाउको परेन सातु पेटमा, मरेसी आज श्राद्धमा पुरी र सेलका कुरा। म आज काग भइसके नसोध बेलका कुरा। मलाई सम्झी मानिसै गर्यो अचेलका कुरा, म आज काग भइसके नसोध बेलका कुरा। धन्यवाद। अब यो ठ्याक्कामा दुईटा गजल परेछ, अर्को एउटा सुनाउँछु। अधिकार मिल्यो अतिसार गर्यो, अधिकार मिल्यो अतिसार गर्यो, किन कार्तिकमै घरबार गर्यो। अधिकार मिल्यो अतिसार गर्यो, किन कार्तिकमै घरबार गर्यो। न त दर्द घट्यो न त खर्च बच्यो, न त दर्द घट्यो न त खर्च बच्यो, किन यो विधिले उपचार गर्यो। अधिकार मिल्यो अतिसार गर्यो। बुधबार भन्यौ बुधबार गए, बुधबार भन्यौ बुधबार गए, तर काम भने शनिबार गर्यो। अधिकार मिल्यो अतिसार गर्यो, किन कार्तिकमै घरबार गर्यो। धन्यवाद।
चलिरहेछ युद्ध न बन्दुक न तरबार, चिन्ता छैन केही। चलिरहेछ युद्ध न बन्दुक न तरबार, चिन्ता छैन केही। गरिरहेछौँ गठबन्धन हामी तारन्तार, चिन्ता छैन केही। बाजी मार्नु छ पछार्नु छ हितैषीहरूलाई पालो कुरेर, बाजी मार्नु छ पछार्नु छ हितैषीहरूलाई पालो कुरेर, जितिरहनेछौँ स्वीकार्ने छैनौँ हार, चिन्ता छैन केही। जितिरहनेछौँ स्वीकार्ने छैनौँ हार, चिन्ता छैन केही। चुनाव आउँछ उम्मेदवार बनाउँछ उधुम मचाउँछ, चुनाव आउँछ उम्मेदवार बनाउँछ उधुम मचाउँछ, भत्काएर देश बनाउनु छ घरबार, चिन्ता छैन केही। भत्काएर देश बनाउनु छ घरबार, चिन्ता छैन केही। चलिरहेछ युद्ध न बन्दुक न तरबार, चिन्ता छैन केही। गरिरहेछौँ गठबन्धन हामी तारन्तार, चिन्ता छैन केही।
बेकार गनगन गरिरहनुहुन्छ देश बनेन भन्नुहुन्छ, बेकार गनगन गरिरहनुहुन्छ देश बनेन भन्नुहुन्छ, बनिरहेकै छन् 101 हतियार चिन्ता छैन केही, बनिरहेछन् 101 हतियार चिन्ता छैन केही। आपसमै छन् छिमेकी खास खास विश्वास गरौँ न, आपसमै छन् छिमेकी खास खास विश्वास गरौँ न, अझ शक्तिशाली छ हाम्रो सिंहदरबार चिन्ता छैन केही, अझ शक्तिशाली छ हाम्रो सिंहदरबार चिन्ता छैन केही। दोस्रो अलिकति शृङ्गारिक कोसिस गरेको छु। मदिराको हल्का हल्का मातमा लेखेपछि, मदिराको हल्का हल्का मातमा लेखेपछि, बिउजिएर चिसो मध्ये रातमा लेखेपछि, मदिराको हल्का हल्का मातमा लेखेपछि, बिउजिएर चिसो मध्ये रातमा लेखेपछि, मात चढ्ला विरहको किया, मात चढ्ला विरहको किया मदिराको, तिमीलाई सम्झी तिम्रै यादमा लेखेपछि, तिमीलाई सम्झी तिम्रै यादमा लेखेपछि, केही कुरा भन्थ्यौ तिमी केही भन्थेँ मैले, केही कुरा भन्थ्यौ तिमी केही भन्थेँ मैले, कस्तो होला गजल हाम्रै बातमा लेखेपछि, कस्तो होला गजल हाम्रै बातमा लेखेपछि, मात चढ्दा विरहको किया मदिराको, तिमीलाई सम्झी तिम्रै यादमा लेखेपछि, हुन्छ कि त कतै हाम्रो प्रेम अजम्बरी, हुन्छ कि त कतै हाम्रो प्रेम अजम्बरी, कस्तो हुन्छ कि त प्रेम हाम्रो गजल अजम्बरी, सरी, हुन्छ कि त प्रेम हाम्रो कतै अजम्बरी, तिम्रै नाम पिपलुको पातमा लेखेपछि, हुन्छ कि त कतै हाम्रो प्रेम अजम्बरी, तिम्रै नाम पिपलुको पातमा लेखेपछि, च्यातिएर जाला चिनो मेटिएर जाला, च्यातिएर जाला चिनो मेटिएर जाला, मेटिँदैन माया कहिले आँतमा लेखेपछि, मेटिँदैन माया कहिले आँतमा लेखेपछि। धन्यवाद।
बाजिएपछि स्वार्थहरू, बाजिएपछि स्वार्थहरू सत्ता टिकाउन गाह्रो हुन्छ। बाजिएपछि स्वार्थहरू सत्ता टिकाउन गाह्रो हुन्छ। लाग्छ छिमेकीको आँखा हस्तक्षेप तारो हुन्छ। बाजिएपछि स्वार्थहरू सत्ता टिकाउन गाह्रो हुन्छ। लाग्छ छिमेकीको आँखा र हस्तक्षेपको तारो हुन्छ। प्यास मेटाउला कहाँ, प्यास मेटाउला कहाँ, हिउँ चुलिन छाड्यो भने पहाड फुटेपछि नै त तिर्खा मेटाउने धारो हुन्छ। बाजिएपछि स्वार्थहरू सत्ता टिकाउन गाह्रो हुन्छ। मान्छे सबै मान्छे नै हुन् र सबको रातो रगत हुन्छ। मान्छे सबै मान्छे नै हुन्, रगत सबको रातो हुने, सद्भावमै रहन सके सबको सब प्यारो हुन्छ। लाग्छ छिमेकीको आँखा हस्तक्षेपको तारो हुन्छ। गाउँ गाउँ बस्ती बस्ती विश्वास चिर्न सक्नुपर्छ। गाउँ गाउँ बस्ती बस्ती विश्वास चिर्न सक्नुपर्छ। घर घरमा भ्रम छिरेपछि नै त अँध्यारो हुन्छ। लाग्छ छिमेकीको आँखा हस्तक्षेपको तारो हुन्छ। गल्ती पनि स्वीकार्य हुनुपर्छ। गल्ती पनि स्वीकार्य हुनुपर्छ आफू सच्चिनलाई। गल्ती पनि स्वीकार्य हुनुपर्छ आफू सच्चिनलाई। सत्यमै अडिग भए दुस्साहस ढाल्ने आरो हुन्छ। बाजिएपछि स्वार्थहरू सत्ता टिकाउन गाह्रो हुन्छ। लाग्छ छिमेकीको आँखा हस्तक्षेपको तारो हुन्छ। लाग्छ छिमेकीको आँखा हस्तक्षेपको तारो हुन्छ। हस्, धन्यवाद।
लोमस वाङ्मय प्रतिष्ठानलाई विशेष धन्यवाद। अनि आजका गजलमाथि परिचर्चा गरिएका स्रष्टालाई विशेष बधाई। माधव सरले लाग्छ यो राजधानीका हरेक कलेजमा चाहिँ पुर्याउनुहुन्छ कि जस्तो लागिरहेछ। कहिले पूर्व पुर्याउनुहुन्छ, कहिले पश्चिम पुर्याउनुहुन्छ। आज साउथ वेस्टर्न ल्याउनु भएको छ, यो दक्षिणै भन्नु पर्यो, दक्षिण पश्चिम। अब कहाँ पुर्याउनुहुन्छ त्यसको प्रतीक्षा अरू अरू शनिबार रहन्छ। यो समय र साथको लागि विशेष आभार। एउटा गजल, सुन्दर सुन्दर गजल सुनेको माहौलमा एउटा सामान्य गजल राख्छु। यो अलिअलि स्वाभिमानतिर ढल्किएको गजल छ। झुप्राहरूमा आज खुसी भएमा, खन्दैछु जोत्दैछु हली भएमा। एकाक्षरी यी काफियामा छ। झुप्राहरूमा आज खुसी भएमा, खन्दैछु जोत्दैछु हली भएमा, खन्दैछु जोत्दैछु हली भएमा। अग्ला महलबाट खुसी हरायो, खुसी अग्ला महलबाट खुसी हरायो, जोड्ने सहर गाउँ कडी भएमा, झुप्राहरूमाझ खुसी भएमा। दैनिक युवावर्ग विदेशिँदैछन्, विदेशिँदैछन्। ज्यू होइन त रूपक सर? दैनिक युवावर्ग विदेशिँदैछन्, आमा बुबा साथ सुखी भएमा, झुप्राहरूमाझ खुसी भएमा। उद्योग धन्दा, उद्योग धन्दा, जे गरे पनि त उद्योग धन्दै हो। उद्योग धन्दा म चलाउँदैछु, म चलाउँदैछु। उद्योग धन्दा म चलाउँदैछु, कोही नठानोस् रकमी भएमा, झुप्राहरूमाझ खुसी भएमा। रित्तो छु भन्दैछ सहर बसेको, रित्तो छु भन्दैछ सहर बसेको, सहर बसेको। रित्तो छु भन्दैछ सहर बसेको, सब थोक पाएर भरी भएमा, झुप्राहरूमाझ खुसी भएमा। खन्दैछु जोत्दैछु हली भएमा, हली भएमा। जय।
कोइलीको पछाडि कागको पालो आए जस्तो भयो यहाँ त। उत्तम सरको चाहिँ मिठो आवाजपछि मेरो चाहिँ आवाज अलि कागको जस्तै होला जस्तो लाग्छ मलाई। म गजल सुरु गरिहाल्छु। पहिलो गजल। कहिले सुमसुमाए जस्तो, कहिले झाप्पु हाने जस्तो, कहिले सुमसुमाए जस्तो, कहिले झाप्पु हाने जस्तो, हाम्रो सम्बन्ध पनि मुसो बिरालो खेल खेले जस्तो, कहिले सुमसुमाए जस्तो, कहिले झाप्पु हाने जस्तो, हाम्रो सम्बन्ध पनि मुसो बिरालो खेल खेले जस्तो। मेरो हृदय कोमल हो वा तिम्रो नजरको तिरकडा, मेरो हृदय कोमल हो वा तिम्रो नजरको तिरकडा, सिरिङ्ग हुन्छ अकस्मात दाँतले ढुङ्गा टोके जस्तो, सिरिङ्ग हुन्छ अकस्मात दाँतले ढुङ्गा टोके जस्तो, कहिले सुमसुमाए जस्तो, कहिले झापु हाने जस्तो, हाम्रो सम्बन्ध पनि मुसो बिरालो खेल खेले जस्तो। अगाडि मैनको मूर्ति झैँ तिमी, अगाडि मैनको मूर्ति झैँ तिमी, बाँधिएका हात मेरा, अगाडि मैनको मूर्ति झैँ तिमी, बाँधिएका हात मेरा, उफ के गरौँ कौवाको अघिल्तिर बेल झरे जस्तो, उफ के गरौँ कौवाको अघिल्तिर बेल झरे जस्तो, सपना हातमा थमाइदिएँ, सपना हातमा थमाइदिएँ, सजिलै च्यातेर फाल्यौ, सपना हातमा सजाइदिएँ, सजिलै च्यातेर फाल्यौ, लाग्यो सास रोकिएर आफै खोलामा बगे जस्तो, कहिले सुमसुमाए जस्तो, कहिले झाप्पु हाने जस्तो, हाम्रो सम्बन्ध पनि मुसो बिरालो खेल खेले जस्तो, सिरिङ्ग हुन्छ अकस्मात दाँतले ढुङ्गा टोके जस्तो, उफ के गरौँ कौवाको अघिल्तिर बेल झरे जस्तो, लाग्यो सास रोकिएर आफै खोलामा बगे जस्तो। म अन्तिम शेरमा छु। सम्बन्ध घाटमा पुग्यो तर प्रेमले अनन्त सताइरहन्छ, सम्बन्ध घाटमा पुग्यो तर प्रेमले अनन्त सताइरहन्छ, प्रेम पनि बडो गजबको छ, प्रेम पनि बडो गजबको छ दिवा सपना जस्तो, कहिले सुमसुमाए जस्तो, कहिले झापो हाने जस्तो, हाम्रो सम्बन्ध पनि मुसो बिरालो खेल खेले जस्तो। प्रेम पनि बडो गजबको छ दिवा सपना देखे जस्तो। धन्यवाद। म अर्को गजल। म दुब्लाउन नसकेको मान्छे पिर भएर पनि, म दुब्लाउन नसकेको मान्छे पिर भएर पनि, ऊ मोटाउन छाडेको मान्छे जागिर भएर पनि, म दुब्लाउन नसकेको मान्छे पिर भएर पनि। पत्थर बन्न सकेनौ त्यो तिम्रो कमजोरी हो, पत्थर बन्न सकेनौ त्यो तिम्रो कमजोरी हो, म भेट्न आएको थिएँ मन्दिर भएर पनि। म दुब्ल्याउन नसकेको मान्छे पिर भएर पनि, ऊ मोटाउन छाडेको मान्छे जागिर भएर पनि, म भेट्न आएको थिएँ मन्दिर भएर पनि। कति झिना मसिना काममा अल्झिरहन्छौ, कति झिना मसिना काममा अल्झिरहन्छौ, कति झिना मसिना काममा अल्झिरहन्छौ, भर्खरै स्वर्ग चुम्यो कसैले फकिर भएर पनि। आँसुलाई पो सजिलो ओह्रालो छ बगिदिन्छ, आँसुलाई पो सजिलो छ ओह्रालो छ बगिदिन्छ, आँसुलाई पो सजिलो ओह्रालो छ बगिदिन्छ। अफसोस हो म बग्न सकिनँ भिर भएर पनि। आँखा छन् हेर्छन्, म अन्तिममा छु। आँखा छन् हेर्छन् नथाकुन्जेल हेरिरहन्छन्, आँखा छन् हेर्छन् नथाकुन्जेल हेरिरहन्छन्, तकदिरमा छैनौ तिमी के काम यो शिर भएर पनि, के काम यो शिर भएर पनि। धन्यवाद।
कसैलाई प्रजातन्त्र मन्त्री हुने चाल भो, कसैलाई प्रजातन्त्र मन्त्री हुने चाल भो, कसैलाई प्रजातन्त्र नियोजनको ढाल भो। व्यापारमा सीमा नै नरहेको महँगीले, व्यापारमा सीमा नै नरहेको महँगीले तस्करलाई निजीकरण अझ धेरै माल भो, कसैलाई प्रजातन्त्र मन्त्री हुने चाल भो, कसैलाई प्रजातन्त्र नियोजनको ढाल भो। पञ्चायतदेखि गणतन्त्र सबै भोगियो हजुर, पञ्चायतदेखि गणतन्त्र सबै भोगियो हजुर, दिल मात्र होइन यहाँ जनताकै बेहाल भो, दिल मात्रै होइन यहाँ जनताको बेहाल भो, कसैलाई प्रजातन्त्र मन्त्री हुने चाल भो। झुप्रादेखि सिंहदरबार बस्न थाले सबै, झुप्रावाल सिंहदरबार पस्न थाले सबै, भोट पाउने नेता ती जनताका काल भो, कसैलाई प्रजातन्त्र मन्त्री हुने चाल भो, कसैलाई प्रजातन्त्र नियोजनको ढाल भो। धन्यवाद।
गजल वाचन गर्नुभन्दा अगाडि गजल सम्राटलाई म सम्झिन्छु, डाक्टर घनश्याम परिसर्मी, र उहाँलाई नै यो गजल म सम्राटलाई नै समर्पण गर्दछु। त्यसभन्दा अगाडि म दुई हरफ गजल सम्राटको गजल सुनाउँछु। जोसुकैको आफ्नो आफ्नो तर्क हुन सक्छ, उनको स्वर्ग मेरो लागि नर्क हुन सक्छ। जोसुकैको आफ्नो आफ्नो तर्क हुन सक्छ, उनको स्वर्ग मेरो लागि नर्क हुन सक्छ। अब मेरो गजल। कोहीले गजल लेखेका छन्, कोहीले गजल लेखेका छन्, कोहीले फजल लेखेका छन्, कोहीले गजल लेखेका छन्, कोहीले फजल लेखेका छन्, कोहीले राष्ट्र बेचेका छन्, कोहीले राष्ट्र बेचेका छन्, कोहीले भ्रष्टाचार गरेका छन्, कोहीले न्याय किनेका छन्, कोहीले कानुन चिनेका छन्, कोहीले न्याय किनेका छन्, कोहीले कानुन चिनेका छन्, कोही कानुनको डरमा पनि बसेका छन्, कोहीले न्यायलाई पनि किनेका छन्। यसमा हाम्रा नेताहरूलाई बढी मैले फोकस गरेको छु। त्यसपछि लास्ट हरफ छ मेरो। अब सबै मानिस दानव पनि बनेका छन्, सबै मानिस दानव पनि बनेका छन्, सबै मानिस दानव पनि बनेका छन्, कृष्ण कंस बनी आफ्नो कथा भनेका छन्, कृष्ण कंस बनी आफ्नो कथा भनेका छन्। हस्त।
ज्ञानु रिमाल उहाँकै कारणले गर्दा हामी यही व्यवसायमा लाग्यौँ। यसमा त्यस कारणले उहाँको प्रेरणाले गर्दा लाग्यौँ। उहाँ यही अस्पतालको लापरवाहीले गर्दाखेरि केही एक महिना दुई महिना अगाडि मात्र बित्नुभयो। उहाँको बारेमा मैले यसो सानो एउटा कविता लेखेको थिएँ, त्यो सुनाउन चाहन्छु। ज्ञानु रिमाल परिवारको लागि ज्ञानु, गाउँको लागि ज्ञानु, यात्रा तत्र सबै आफन्तको लागि ज्ञानु, गुमायौँ हामीले सधैँको लागि सबैको ज्ञानु। पर्यटनमा हामी जस्ता धेरैको भयो सुरुवात तपाईँबाट, काठमाडौँ पोखरा टुरिस्ट बसको सुरुवात भयो तपाईँबाट, एयरपोर्ट ड्राइभरको भयो कमिसनको सुरुवात तपाईँबाट, मेहनती कर्मीलाई भयो पुरस्कारको सुरुवात तपाईँबाट। हरायौँ हामीले तपाईँको सहारा, चोटियो हाम्रो परिवारको एकता, खोसियो हाम्रो ज्ञान फैलाउने मान्छे, गुमायौँ हामीले सुझाव लिने मान्छे।
नहुने घटना घट्यो मानवता हराएको कारणले, जोगाउँ मानवता खराब डाक्टरलाई कारवाही गरेर, हटाउँ स्वास्थ्य व्यापार गर्ने अस्पताललाई कारवाही गरेर, जोगाउँ मानवता प्राइभेट अस्पताललाई सरकारीकरण गरेर। धन्यवाद।
मैले जे माग्यो त्यही दिने, मैले जे माग्यो त्यही दिने, म हाँस्दा हाँसिदिने अनि रुँदा रोइदिने, मेरो सुख दुःखको साथी, यो संसारभरिमा सबैभन्दा माथि मेरो मनको मान्छे, प्यारो मान्छे, मेरो साथी आमा, मेरी आमा, प्यारी आमा, आमा। म सङ्गीतको विद्यार्थी, धेरै सिक्दैछु। श्रुति सङ्गीत विद्यालय भनेर विगत 22-23 वर्षदेखि सञ्चालन गर्दै आइरहेको छु र आज संयोग यस्तो पर्यो, यो कार्यक्रममा म अतिथि, विशेष अतिथिको रूपमा यहाँ बसिरहेको छु र अहिले प्रतिनिधित्व गरिरहेको छु र यो कार्यक्रमका प्रमुख अतिथि मलाई मेरो प्रेरणा पुञ्ज र धेरैका प्रेरणा स्रोत हुनुहुन्छ उहाँ। उहाँको सन्दर्भमा बोल्नुपर्ने यसै पनि त्यो संयोग त्यस्तो जुर्यो। हिजो मात्रै एउटा गीत, अब यति बेला गजलकार, आज गजलको कार्यक्रम विशेषमा छौँ, गजलकार श्री राम बहादुर पहाडी अङ्कलको शब्दमा मखमली स्वरका धनी बहुचर्चित गायक स्वरूप राज आचार्यको स्वरमा बजारमा आएको छ बेलुकादेखि, जलेर मनको आगोमा मरे जस्तै भएको छु। त्यो गजल अहिले म गाउँछु टुक्रा टुक्रा। अनि सँगसँगै उहाँकै गजल केही समय अगाडि आनन्द कार्की दाजु, अर्का नेपाली सङ्गीतका मूर्धन्य स्रष्टा आनन्द कार्की दाजुको स्वरमा पनि बजारमा आएको छ र त्योभन्दा अगाडि फेरि रामकृष्ण ढकालको स्वरमा एउटा गीत आएको थियो। अब क्रमबद्ध रूपमा उहाँका सिर्जनाहरू बहनेछन् यो नेपाली सङ्गीत जगतमा। र अब लामो नगरिकन, समय छोटो एकदम थोरै छ, पाबन्दी छ, म टुक्रा टुक्रा मतला गाउँछु एउटा, अनि एउटा मतला र शेर गाउँछु, दुईटा गीत, दुईटा गजल। के थिएँ म के भए, के थिएँ म के भए, आज हाँस्नु रहर भयो, के पिएथे केही थोपा, के पिएथे केही थोपा, जिन्दगी ओ जहर भयो, के थिएँ म के भए। अर्को, जलेर मनको आगोमा मरे जस्तै भएको छु, जलेर मनको आगोमा मरे जस्तै भएको छु, बगेर जालमा माछो परे जस्तै भएको छु, जलेर मनको आगोमा। Thank you. अहिलेलाई समय छोटो छ, फेरि अर्को कार्यक्रममा यस्तै गरी धेरै गाउँला, धेरै सुनौला। श्रद्धेय अङ्कलप्रति र सबैप्रति नमन गर्दै अहिलेलाई ओझेल हुन्छु। लामपाते सुरती आउँदा जाँदा लामला फिरती। धन्यवाद।
म गजल लेख्दिनँ, गजल कम्पोज गर्छु र गजल गाउँछु। र अहिले मैले गाउने गजल भनेको राम बहादुर पहाडी दाईको हो। मलाई त जीवन अविदित लाग्छ, मान तिमीले नमान तिमीले। मलाई त जीवन अविदित लाग्छ, मान तिमीले नमान तिमीले। मलाई त जीवन अविजित लाग्छ, मान तिमीले नमान तिमीले। आकाशको सीमा न धरतीको सीमा, प्रकाशको सीमा न पिरतीको सीमा। आकाशको सीमा न धरतीको सीमा, प्रकाशको सीमा न पिरतीको सीमा। मलाई त जीवन अतिरिक्त लाग्छ, मान तिमीले नमान तिमीले। उही दिन उही रात उही घाम छाया, ख्याल ख्याल ख्याल। उही दिन उही रात उही घाम पानी, ख्याल ख्यालमा नै बितेछ जवानी। मलाई त जीवन अतिरिक्त लाग्छ, मान तिमीले नमान तिमीले। कोही महलमा भुइँमा कोही छन्, भावीले भाग्यमा लेखेको भन्छन्। कोही महलमा भुइँमा कोही छन्, भावीले भाग्यमा लेखेको भन्छन्। मलाई त जीवन अलिखित लाग्छ, मान तिमीले नमान तिमीले। भेट्नु कहिले त छुट्नु कहिले, हाँस्नु कहिले त रुनु कहिले। भेट्नु कहिले त छुट्नु कहिले, हाँस्नु कहिले त रुनु कहिले। मलाई त जीवन अभिनीत लाग्छ, मान तिमीले नमान तिमीले। म गजलको अन्तिम उसमा छु। समयले पर्ख्यो न सपना पुरा भो, भन्छ पहाडी यो साँचो कुरा हो। समयले पर्ख्यो न सपना पुरा भो, भन्छ पहाडी यो साँचो कुरा हो। मलाई त जीवन अचम्मित लाग्छ, मान तिमीले नमान तिमीले। मलाई त जीवन अचम्मित लाग्छ, मान तिमीले नमान तिमीले। हस्त धन्यवाद।
जुन कुरा अहिले सङ्गीतकार तथा गायक, प्रसिद्ध गायक भन्छु मैले त, धेरै पुरानो भइसक्नुभयो, 23, 24, 25 वर्ष त उहाँको चाहिँ त्यो स्टुडियो नै भइसक्यो। कति विद्यार्थी भयो होलान्, कतिले गाएका होलान्, कतिले उहाँको सङ्गीतमा गरे होलान्, त्यो हिसाब गरेर साध्य छैन, त्यतापट्टि पनि जाँदैन। तर जुन कुरा चाहिँ जुन गजल उहाँले चाहिँ पहिले सुनाउनु भएको थियो नि, दुई लाइन मलाई नै सम्बोधन गरेर सुनाउनु भएको थियो, मैले लेखेको हो त्यो। यो त अब अहिले त भन्दा केही फरक छैन। संजोग कस्तो पऱ्यो भने नरहरि प्रेमी पनि यहीँ हुनुहुन्छ, के अरे भाइ भर्खर भने नि मैले, त्यो रूपक पनि यहीँ हुनुहुन्छ, हुनुहुन्न है, ठिक छ, उहाँ गए पनि एकजना त यहाँ हुनुहुन्छ। यो गजल लेखिएको 20-25 वर्ष भयो होइन त, 20-25 वर्ष भयो होइन त। र यसलाई 3 पटक पुरस्कार पाएको छ यो गजलले, 3 पटक। एक पटक चाहिँ पुरस्कार मात्रै पाएको छ, अर्को पटक पनि पुरस्कार मात्रै पाएको छ, एकपटक चाहिँ तेस्रो अवस्थामा चाहिँ सम्मान र पुरस्कार समेत पाएको छ। एउटाको साक्षी चाहिँ नरहरि प्रेमी आफै हुनुहुन्छ। उहाँले चाहिँ यो अरू उहाँको चेलीलाई चाहिँ गाउन लाग्नु भएको रहेछ भरतपुरमा एउटा ठुलो चाहिँ कार्यक्रममा, बृहत कार्यक्रममा। त्यो नानीले चाहिँ पुरस्कार पायो होइन, प्रथम भएर कति पुरस्कार आयो त्यो त मलाई भएन, त्यो जानकारी भएन, उहाँलाई थाहा छ। तेस्रो पहिलो पटक चाहिँ उसमा जोरपाटीमा एउटा चाहिँ ठुलो, त्यो पनि ठुलै कार्यक्रम थियो। अब रूपकजी पनि हुनुहुन्थ्यो, मलाई पनि बोलाइएको थियो। मैले चाहिँ मेरै आफ्नै गजल थियो, आफ्नै सङ्गीत थियो, सबै थोक, स्वर पनि आफ्नै थियो। अहिले त्यो स्वर पनि छैन, अहिले त लेख्न पनि त्यति यो 3 वर्ष भयो, 3 वर्ष यतातिर चाहिँ बल्ल दुईवटा गजल लेखेको छु। अब त्यो उहाँहरूलाई अब मैले बुझाइदिन्छु फेरि नरहरिलाई नै। हो, त्यही भन्न लागेको हो। त्यस्तै हुन्छ मलाई जहिले पनि त्यो पानी पाउँछ बरु, त्यो जहिले पनि त्यस्तै हो। यो मेरो निम्ति महत्त्वपूर्ण कुरा थियो कि त्यसलाई माइन्ड नगरिदिनु होला। बरु म गजल पनि गाउँदिनँ, यो मेरो चाहिँ बहुत यो जीवनमा घटेको घटना हो कि। 3जनाले पुरस्कार पाइसक्यो, मलाई पनि थाहा छैन। एकपटक पुरस्कार पाउँदा म आफै त्यहीँ थिएँ, उपस्थित थिएँ, तर चाहिँ कसै अर्कैले पुरस्कार पायो, अर्कैले सब थोक भयो, म त्यहीँ थिएँ। यस्तो किसिमको गजल हो यो। अहिले आएर आनन्द होइन नरहरिजी, आनन्दकै स्वरमा थियो पहिले पनि, हो अहिले पनि फेरि आनन्दकै स्वर, आनन्द कार्कीकै स्वरमा अहिले बल्ल चाहिँ अस्ति भर्खर बजारमा आएछ, उहाँले भन्नुभयो। यति हो यो भन्नु परेको, यो इन्ट्रेस्टिङ कुरा भएको हुनाले मैले भनेको हो। अब मैले यसलाई पहिले त स्वर पनि थियो है त, अहिले यसलाई मैले कोसिस गर्छु। यस्तो थियो यो, मैले आफैले गजल गाउँछु। के थिएँ म के भएँ, आज हाँस्नु रहर भयो। के थिए के पिए थे एक थोपा, जिन्दगी नै जहर भयो। के थिएँ म के भएँ। सानैदेखि एकसँगलेका माया तिमीलाई अर्पिए, गल्ली सारा साथी बस्ने रिस गर्ने सहर भयो। के थिएँ म के भएँ। तिम्रो आँखाको कसिङ्गर झैँ भएर फ्याँकिए, तिम्रो आँखाको कसिङ्गर झैँ भएर फ्याँकिए, त्यसैले त मेरा आँखा आँसु बग्ने नहर भयो। एकैछिन साइड गरिदिनु, म एउटा अन्तिम स्वर सुनाउँछु कि बन्द गरिदिन्छु म अहिलेदेखि। थियो ठुलै मूल बाटो, यो अन्तिम हो है। का बिराए बिर्सिए, ठुलै थियो मूल बाटो, कहाँ बिराए बिर्सिए, हिँड्दा हिँड्दै कहाँ पुगेछु, बाले बाँच्ने पहर भयो। के थिएँ म के भएँ, आज हाँस्नु रहर भयो। के पिए थे के थोपा, जिन्दगी नै जहर भयो। के थिएँ म के भएँ।